कुनै पनि कसिनोमा चाहिँ एउटा होटल 4 तारे अथवा 5 तारे होटलमा त्यो सञ्चालन हुन्छ र 4 तारे 5 तारे होटलले त्यो स्वीकृति दिएर उसको 10% त्यसमा सेयर हुनुपर्छ भनेको छ। होटलको सेयर भएर अब कसिनो चलाउनुहुन्छ अनि कसिनो बन्द भएर त्यो कहाँ पुगिसकेको हुन्छ अनि त्यसको मार चाहिँ होटलले आज पनि खपिरहेको छौँ। हामी मुद्दा मामला गरेका छौँ, जरिवाना तिरेका छौँ र हामीले धेरै पटक छलफल गर्दाखेरि यो कसिनोमा होटलको सेयर हुनु हुँदैन, ऐच्छिक हुनुपर्छ, चाह्यो भने त लिन सक्छ, तर यो अहिले मसौदाले चाहिँ अनिवार्य म्यान्डेटोरी गरेको छ, त्यो हुनु हुँदैन भन्ने हाम्रो जोरदार माग छ। होटलहरूले त्यसलाई मान्दैनन् र हामीले कसिनोहरूसँग पनि धेरै पटक छलफल गर्दाखेरि यो नगर्ने भनेर निर्णय त भएको थियो, तर अब कालान्तरमा यो कुरा हुँदाखेरि अहिले पनि यसमा 10% म्यान्डेटोरी सेयर हुनुपर्छ भनेर आइरहेको छ। यो चाहिँ हुनु हुँदैन। अब दफा 40 ले चाहिँ कसिनोमा वैदेशिक संयुक्त लगानीलाई अलाउ गरेको छ। अब कसिनोमा चाहिँ हुने अब होटलहरूलाई किन नहुने? होटलहरूमा अझ 40 भन्दा बढी इन्टरनेसनल ब्रान्ड होटलहरू छन्। अब त्यस कारणले नेपालमा अब टेक्नोलोजी ल्याउनलाई, त्यसको अब स्तर सुधार गर्नलाई विदेशीहरूले नेपालमा आएर काम गर्न इच्छुक छन्, उहाँहरूलाई पनि समेट्नुपर्छ। त्यस कारणले यो मस्यौदामा क्यासिनोले जस्तै विदेशी लगानीलाई पनि यसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस्तै अब दफा 42 ले चाहिँ कसिनोको खुद आएको 2% चाहिँ उसले सोसल रेस्पोन्सिबिलिटी CSR मा खर्च गर्न पाउँछ भनेर भनेको छ। हाम्रो माग के भन्दाखेरि होटलहरूले पनि CSR जुन अब बजेटमा एक दुई पटक आएको छ तर त्यो लागू भएको छैन, अर्थ मन्त्रालयसँग नै छ त्यो फाइलहरू।